अब दललाई तल त हामी आउँदैछ नि त।
एयरपोर्टबाटै ब्यान। अब तपाईँहरू आवेश गर्नुहुन्छ कि?
अब गाडीले त किन भन्दाखेरि मैले भने नि त आयो भने त किन भन्दाखेरि हामीले त पहिला सबभन्दा भन्दा त हामीलाई त किन भन्दाखेरि त पोलिसी मेकरमा जानु छ नि त। पोलिसी मेकर गएपछि त किन भन्दा हामीले त
पहिला नम्बरमा भ्रष्टाचारीलाई तल आउनुहुन्छ, अनि बाहिरको पैसा
भ्रष्टाचारीलाई त एक नम्बर हो। बाहिरको पैसा यहाँ चाहिँ रिपार्टेसन गरेर ल्याउँछ, 500 र 1000को नोट चाहिँ ब्यान गर्छ, यहाँ भएको चाहिँ त्यो सबै 500 र 1000को चाहिँ बाहिर निकाल्छ। अनि प्रायोरिटी वानमा चाहिँ यिनीहरूको सम्पत्ति शुद्धिकरण हुन्छ, अनि यिनीहरूको 3 पुस्तालाई चाहिँ सजाय दिन्छ।
तीन पुस्तालाई सजाय दिने।
3 पुस्तालाई, तपाईँको भ्रष्टाचारीहरू त 3 पुस्तालाई सजाय दिनुपर्छ।
तीन पुस्तालाई सजाय दिँदाखेरि त तपाईँले भने जस्तै भूमिगत जेल,
हामी हुँदैनौँ भूमिगत त यिनीहरू त किन भन्दाखेरि यिनीहरूलाई त किन भन्दाखेरि अहिलेको चाहिँ 21st सेन्चुरीमा चाइनामा जस्तो होइन, नर्थ कोरियामा जस्तो चाहिँ डेथ पेनाल्टी दिन मिल्दैन।
भूमिगत जेल बनाउनु पर्ने।
अमेरिकामा त अझै दिन्छ होइन, डेमोक्रेट कन्ट्री भयो नि होइन। तर चाहिँ नेपालमा चाहिँ सम सर्ट अफ चाहिँ किन भन्दाखेरि यस्तो खालको पोलिसी आउँछ कि जब त्यो बेलामा होइन यो देशको भ्रष्टहरूलाई चाहिँ कसरी अगाडि बढ्नुपर्छ, अब जनताले चाहिँ साथ दिन्छ होला, विदेशमा रहेको चाहिँ 80 लाख नेपालीले चाहिँ अब कुरा बुझ्छ होला भन्ने मैले पूर्ण आशा।